नमस्कार, म पारसमणि दंगाल तपाईहरूलाई इन्द्रकिल टीभीमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। मेरा धेरैजना साथीहरूले युनिफाइड पेन्सन स्किम बारे जानकारीमूलक एउटा भिडियो तयार गर्न सुझाव दिएपछि आज तपाईहरू समक्ष युनिफाइड पेन्सन स्किम बारे जानकारी लिएर आएको छु। यसैले यो भिडियो धेरै महत्वपूर्ण र जानकारीमूलक हुनेछ। यसलाई अन्तसम्म हेर्नुहोला अनि लाइक र शेयर गरेर आफ्ना मित्रहरूसम्म पुर्याउनुहोला। हाम्रो च्यानल इन्द्रकिल टीभीले यस्तै जानकारीमूलक सामग्री लिएर आउने हुँदा च्यानल पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। अब कुरा गरौं युनिफाइड पेन्सन स्किम अर्थात युपीएस बारे। यो भारत सरकारका कर्मचारीहरूका लागि आउँदो वर्ष 1 अप्रेल अर्थात 2025 को 1 अप्रेलदेखि लागू हुने नयाँ पेन्सन स्किम हो। यसैले यो भिडियो ध्यान दिएर हेर्नुहोला। वर्तमान समयमा सरकारी कर्मचारीका लागि दुई प्रकारका पेन्सनहरू लागू भएका छन्। पहिलो पुरानो पेन्सन योजना ओपीएस र दोस्रो नयाँ पेन्सन योजना एनपीएस। एनपीएस लाई 2009 देखि राष्ट्रिय पेन्सन प्रणाली भन्ने गरिएको छ। 31 दिसम्बर 2003 भन्दा अघि नोकरीमा सामेल भएका कर्मचारीहरूले ओपीएस को लाभ उठाउँदैछन्। ओपीएस एउटा लाभको योजना थियो। एक, रिटायरमेन्ट पछि कर्मचारीले आफ्नो अन्तिम तलबको आधा पेन्सन पाउने यसमा प्रावधान थियो। दोस्रो, महंगाई राहत डीए को लाभ प्राप्त हुन्छ। प्रत्येक 6 महिनामा सेवारत कर्मचारीहरू सरह महंगाई भत्ता डीए यसमा लागू हुँदै जान्छ। डीए को दर पनि एउटै हुन्छ। तेस्रो, कर्मचारीको मृत्यु भएमा पति वा पत्नीले पाइरहेको पेन्सनको 50% पाउने प्रावधान थियो। अब एनपीएस का विषयमा कुरा गरौं। यो 1 जनवरी 2004 देखि यता नोकरीमा लाग्नेहरूका लागि आएको नयाँ पेन्सन योजना हो। अहिले यो लागू छ। यसलाई राष्ट्रिय पेन्सन प्रणाली पनि भनिन्छ। एनपीएस लाई परिभाषित योगदान योजना, डिफाइन्ड कन्ट्रिब्युसन स्किम पनि भनिन्छ। एनपीएस मा 1 जनवरी 2004 अथवा त्यसपछि सरकारी नोकरीमा लाग्ने प्रत्येक कर्मचारीले राष्ट्रिय पेन्सन प्रणालीमा योगदानको रूपमा आफ्नो बेसिक अनि डीए को 10% योगदान गर्नुपर्नेछ। यसमा सरकारले 14% सम्म योगदान गर्नेछ। यसरी सरकार र कर्मचारी मिलेर 24% को कोष निर्माण गर्दछन्। त्यही कोषबाट रिटायरमेन्ट पछि पेन्सन दिइनेछ। अब 1 अप्रेल 2025 देखि युनिफाइड पेन्सन स्किम युपीएस लागू हुँदैछ। युपीएस यस्तो बेलामा आएको छ जति बेला ओपीएस लागू गर्ने माग उठिरहेको छ। गएको चुनावमा पनि ओपीएस एउटा चुनावी मुद्दा थियो। केन्द्र सरकारले साँप पनि मर्ने लठी पनि नभाँचिने योजनाका रूपमा युपीएस लिएर आएको छ। युपीएस एकीकृत पेन्सन प्रणाली हो। यसलाई परिभाषित योगदान र परिभाषित लाभ भन्न सकिन्छ। ओपीएस परिभाषित लाभ हो, एनपीएस परिभाषित योगदान, युपीएस चाहिँ परिभाषित लाभ परिभाषित योगदान। सोझो अर्थमा भन्नु हो भने ओपीएस र एनपीएस मिलाएर युपीएस तयार गरिएको छ। युपीएसमा प्रत्येक कर्मचारीले आफ्नो बेसिक प्लस डीए को 10% कर्पोसमा योगदान गर्नुपर्नेछ। सरकारले 18.5% योगदान दिनेछ। यसरी कुल उपलब्ध कोष 28.5% हुनेछ। 25 वर्षभन्दा धेरै नोकरी गरेको व्यक्तिले आफ्नो अन्तिम वर्षको तलबको 50% पेन्सनका रूपमा पाउनेछ। यसलाई सुनिश्चित पेन्सन भनिन्छ। यो न्यूनतम निश्चित पेन्सन पनि हो। यसको अर्थ कुनै सरकारी कर्मचारीको मृत्यु भएमा पत्नी वा नाबालक छोराछोरीले 50% पेन्सनको 60% पाउनेछन्। यसअघि पति वा पत्नी वा आश्रित बालक बालिकाले पेन्सनको 50% पाउँदै आएका थिए। अब बढेर 60% हुनेछ। यसैले यसलाई न्यूनतम पारिवारिक पेन्सन वा सुनिश्चित पारिवारिक पेन्सन भन्न सकिनेछ। अर्को कुरो, 10 वर्ष अथवा 10 वर्ष भन्दा धेरै तर 25 वर्ष भन्दा कम नोकरी गरेको व्यक्तिले न्यूनतम 10,000 रुपियाँ निश्चित पेन्सन पाउनेछ। कर्मचारी र सरकारले मिलाएर खडा भएको 28.5% को कोषलाई दुईवटा कोषमा वितरण गरिनेछ। पहिलो 20% अनि दोस्रो 8.5%। 20% का लागि कर्मचारीले पैसा कहाँ लगानी गर्ने भन्ने निर्णय गर्नुपर्छ। तपाईले आफ्नो रकम government bond, government borrowing, government funds, equity आदिमा लगानी गर्न सक्नुहुनेछ। युपीएसमा अरू पनि थुप्रै कुराहरू छन्, जस्तै एन्युटी स्किम।
यसमा कर्मचारीले कर्पोसमा 100% रकम राखेर धेरै पेन्सन पाउन सक्ने छुट हुनेछ। रिटायरमेन्टको समय कर्मचारीले ग्र्याच्युटी बाहेक निश्चित एकमुष्ट रकम पनि पाउनेछन्। यो व्यवस्था एनपीएसमा छैन। एनपीएसमा कुनै डीएको व्यवस्था छैन। युपीएसमा वर्षमा दुईपल्ट डीए पाउने प्रावधान छ। अहिले एनपीएसमा रहेका कर्मचारीले एनपीएसबाट युपीएसमा सर्न सक्नुहुनेछ, तर केवल विकल्प एकपल्टका लागि मात्र हो। एनपीएसबाट युपीएसमा गएका कर्मचारी एनपीएसमा फर्कन सक्ने छैनन्। युपीएस धेरै महत्वपूर्ण नयाँ स्किम आएको छ र यसको विषयमा अझै हामी भविष्यमा नयाँ जानकारीहरू लिएर आउनेछौं। आदरणीय दर्शक, हामीले युपीएसका बारेमा केही जानकारीहरू संग्रह गरेर तपाईहरूसँग साझा गर्यौं। तपाईलाई यो जानकारी कस्तो लाग्यो? यस्तै अन्य रोचक जानकारी लिएर हामी आउनेछौं। हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला। नमस्कार।